बालबालिकाहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या चाहिँ स्पेसली एलर्जीको समस्याहरू, खासमा भन्दा बालबालिकामा हुने दम अथवा एस्थमा अनि एलर्जी के नाकको एलर्जी, यो नाकको एलर्जी, एस्थमा र यस्तै श्वास प्रश्वासको समस्याहरू चाहिँ एकदमै धेरै बढेको देखेको छ। अब पहिला दशक 1980को दशकको हामीले चाहिँ रिजल्ट हेर्दाखेरि 8-10%लाई हुन्छ यस्तो समस्या भन्ने थियो भने अहिले बढेर 15-20% बच्चाहरूसम्मलाई चाहिँ यो समस्या छ भनेर चाहिँ देखिएको छ। यसको कारणहरू चाहिँ धेरै नै छन् भन्ने देखिएको छ। एउटा चाहिँ यो जुन वायु प्रदूषण होइन, यो पल्युसनले पनि एकदम गाह्रो गरिरहेको छ। हरेक ठाउँमा अब गाउँदेखि बजारसम्मै पल्युसन छ। अहिले गाउँतिर पनि धुलो उडिरहेको हुन्छ, बाटो खन्नेदेखि लिएर धेरै कारणले छ भने बजारमा गाडी अनि त्यसबाहेक अब अरू भिडभाड बसोबस्तीहरू भिडभाड भएर पनि छ। अरू कुरा गर्ने हो भने चाहिँ हाम्रो खानपान रहनसहन पनि पहिलाभन्दा परिवर्तन भएको छ। पहिला हामी घरकै खानेकुराहरू धेरै खान्थ्यौँ भने अहिले बजारिया खानेकुराहरू जुन यो रिफाइन्ड डायट भन्छ त्यस्तो खाएर पनि यस्तो एलर्जीको समस्या बढेको भन्ने देखिएको छ। त्यसबाहेक अर्को समस्या, अर्को कुरा भनेको चाहिँ यो कोभिड पश्चात चाहिँ जुन कोभिड भएर निको भएपछि चाहिँ अब बालबालिकाहरूमा चाहिँ यो श्वास प्रश्वास सम्बन्धी समस्या धेरै देखेको हो। पोस्ट कोभिड लङ डिजिज भनेर भन्छ क्या त्यसलाई। अब बच्चाहरूमा चाहिँ लक्षण नदेखिने कोभिड चाहिँ ठुलो मान्छेभन्दा धेरै हुन्छ, त्यही भएर सामान्य हिसाबले उनीहरू सन्चो भयो, त्यसपछिको असरले चाहिँ नि बालबालिकाहरूमा चाहिँ आस्थमा धेरै देखेको भन्ने छ। यद्यपि एउटै कुराले चाहिँ हुँदैन, यो चाहिँ धेरै कुराले चाहिँ अर्को चाहिँ यो समष्टिगत हिसाबले आउने भएको हुनाले सँगै चाहिँ जेनेटिक फ्याक्टर, यो परिवारमा जुन चल्ने बिमारीको पनि रोल हुन्छ। समग्रमा भन्दाखेरि चाहिँ आएको वातावरणको परिवर्तन, खानपानको परिवर्तन अनि गएर हुने चाहिँ यो पारिवारिक कुराहरू र सँगसँगै बेला बेलामा हुने भाइरल इन्फेक्सन। पहिला हामी गाउँघरमा टाढा टाढा बस्थ्यौँ, भाइरल इन्फेक्सन के हुन्थ्यो, टाढा टाढा हुन्थ्यो। अहिले महिनै पछि भाइरसले इन्फेक्ट गर्दा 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 हाम्रो सासको नलीहरूलाई असर गरेर पनि बार बार हुने भाइरल इन्फेक्सनले पनि आस्थमालाई चाहिँ बढाएको छ। समग्रमा भन्दा बच्चा पेटमा हुँदा आमा बुवाहरूले चाहिँ हेल्दी डायट खाने होइन, एकदम बजारी खानेकुरा नखाने, रिफाइन्ड खानेकुरा नखाने, अनि पेटमा बस्दाखेरि चाहिँ अन्नेसेसरी चाहिँ यो जुन हुन्छ नि जङ्क फुडहरू प्रयोग नगर्ने, हेल्दी हिसाबले जिउने चाहिँ एउटा कुरा भयो। त्यस्तै बच्चाहरू पेटमा हुँदा एकदम प्रदूषित ठाउँमा नबस्ने होइन। अब जस्तो हाम्रो धेरै प्रदूषित भएको सहरहरूमा बस्यो भने के भन्छ भने अहिले आस्थमाको समस्या पेटमा हुँदाखेरिदेखि नै सुरु भएको हुन्छ भनेर। यद्यपि हाम्रो कन्ट्रोलमा हुँदैन, कहाँ बस्ने भन्दा हामीले जहाँ जन्मेछौँ त्यहीँ बस्नु पऱ्यो। यद्यपि पनि हामी बस्ने सहरहरू चाहिँ गाउँ सहरहरू सफा रह्यो, प्रदूषित भएन भने पनि पेटमै हुँदाखेरि पनि यी कुराहरू गर्न सक्छ। अब जन्मिने बेलामा चाहिँ अब हाम्रोमा चाहिँ अहिले फेसन चलेको छ, बच्चालाई चाहिँ नर्मल डेलिभरी भन्दा नि अपरेसन गराउने धेरै देखेको छ। अहिले के धेरै देखेको छ भने अपरेसनबाट जन्मेको बालबालिकाहरूमा चाहिँ आस्थमा चाहिँ धेरै देखेको छ, एलर्जी धेरै देखेको छ। त्यसलाई जन्मेर सकेसम्म नर्मल डेलिभरी गराउनुपर्छ। नर्मल डेलिभरी भनेको एउटा बच्चा बच्चीले आफ्नो आमा बुवाले, आमाले, एउटा आमाले आफ्नो बच्चा बच्चीलाई दिन सक्ने सर्वोत्तम उपहार भनेको नर्मल डेलिभरी गराइदिने हो। अब आवश्यकतै पऱ्यो भने इन्डिकेसन छ भने त डाक्टर साहबहरूले गराइहाल्नुहुन्छ। अलिकति फेसन पनि भएको छ, नर्मल डेलिभरी नगराउने, सकेसम्म चाहिँ तपाईँको बच्चाहरूलाई एउटा टाइममा निकाल्ने भन्ने छ। अर्को समयभन्दा अगावै जन्माउने, जुन आफ्नै हिसाबले जन्मिने भन्दा नि फलानु दिन जन्माउने भन्ने छ क्या कति ठाउँमा, तपाईँको साइत हेरेर जन्माउनुहुन्छ कति ठाउँमा, त्यसले पनि के भन्छ बच्चा सानो जन्मिन्छ कहिले, त्यसले पनि जुन उमेर नपुगेर सानो जन्मेका बच्चाहरूमा चाहिँ आस्थमाले धेरै हुन्छ भन्ने छ। अब जन्मिने बित्तिकै गर्ने कुरा के त भन्दा फेरि आएछ के छ भन्दा अहिले फेसन छ फर्मुला होइन, कुन चाहिँ महँगो फर्मुला छ होइन, कुन चाहिँ राम्रो छ भन्ने कुरा फेसन चलेको छ। फर्मुला भन्दा नि 6 महिनासम्म जुन बच्चाले आमाकै दुध मात्रै खान्छन् ती बच्चाहरूमा नि एलर्जी आस्थमा चाहिँ कम हुन्छ भन्ने देखिएको छ। त्यसपछि चाहिँ बालबालिकाहरूलाई चाहिँ खानेकुराहरू खुवाउँदाखेरि चाहिँ घरकै खानेकुराहरू खुवाउने, बजारको खानेकुराहरू नखुवाउने। 6 महिनामा बालबालिकाहरू भात खुवाइ गरिन्छ नि, जाउलो लिटोबाट सुरु गर्ने कि बजारको खानेकुरा खोज्दै नहिँड्ने, ओट्स टोट्स खोज्दै हिँड्नुहुन्छ क्या आमा बुवाहरू, त्यसले पनि के छ भन्दा बच्चाहरूमा चाहिँ आस्थमा बढाएको छ। यति सबै कुरामा ध्यान दियौँ भने चाहिँ अलिक कम गर्न सकिन्छ। यद्यपि कति आमा बुवाले के सोध्न सक्नुहुन्छ भन्दा मेरो बाबु त नर्मल जन्मेको तैपनि आस्थमा भयो भन्ने लाग्छ। उहाँ पनि सत्य हुनुहुन्छ। मैले अघि नै भने एउटा कुराले आस्थमा एलर्जी हुँदैन, सबै कुराले गर्दा हो। त्यही भएर सबै कुरामा काम गर्दै गर्दै गयो भने चाहिँ आस्थमा हुने सम्भावना अलिकति कम हुन्छ भन्ने कुरा चाहिँ हो।
है। हामीले यति कुरामा ध्यान दिन सक्यौँ भने चाहिँ बालबालिकाहरूमा चाहिँ यो आस्थमा र यो जुन एलर्जीवाला श्वास प्रश्वासको समस्या चाहिँ अलिक कम हुन्छ। त्यसो परम्परागत तरिकाहरू राम्रो नै छ कि हाम्रो, अब त्यही भएर ती कुराहरूलाई आत्मसात गरेर गर्दा फाइदा नै छ, बेफाइदा छैन। तर केही कुराहरू जस्तो तपाईँको एकदमै धुवामा सेक्ने होइन, आगो बालेर धुवा चाहिँ एकदम सल्काएर सेक्ने चलन राम्रो होइन होइन। अत्याधिक कोइला दाउरोहरूमा सेक्ने कुरा पनि राम्रो होइन। अदरवाइज तेल लाउने मालिस गर्ने प्रक्रियाले नराम्रो गर्दैन होइन, फाइदा नै गर्छ। मालिस भनेको पनि एउटा राम्रो कुरा नै हो। तर हजुरले चाहिँ अब एकदम धुवामा गर्नुभयो भने श्वास प्रश्वासको समस्या त्यसले निकालिहाल्छ। जुन बच्चालाई डेली धुवामा सेकिन्छ नि 6 महिना, उनीहरूलाई घ्यार घ्यारको समस्या आइ नै हाल्छ, नाक बन्द हुने घ्यार घ्यार हुने हुन्छ। त्यो कुराहरू भयो। अब सेक्ने कुराहरू भयो। अरू खानपानमा पनि अब पुरानो कुराहरूमा राम्रै छ, नराम्रो छैन, तर केही कुराहरूमा ध्यान दिनुपर्छ कि हामी गाईको दुधहरू एकदम साना बच्चाहरूमा गाईको दुध खुवाउन एकदम धेरै हामीलाई लाग्छ गाईको दुधले धेरै कुरा दिन्छ भनेर, समस्या पनि गर्छ, फाइदा मात्रै, फाइदाभन्दा बेफाइदा नै धेरै छ 1 वर्षभन्दा सानो बच्चामा गाईको दुध खुवाउँदाखेरि। अरू कुराहरू चाहिँ अब पहिला जुन हामीले गर्थ्यौँ नि गाउँघरमा घरकै खानेकुराहरू खुवाउने होइन, तपाईँको 6 महिना पुगेका बालबालिकाहरूले घरकै खानेकुराहरूबाट चाहिँ जुन खुवाउने स्टार्ट हुन्थ्यो त्यो राम्रो कुरा हो। आमाको दुध धेरै खुवाउनु पनि राम्रो कुरा हो। तर अहिले फेरि घुमेफिरी मान्छे पुरानै कुरामा आएको छन् होइन, ए यो पो राम्रो रहेछ, आमाको दुध मात्रै खुवाउन सक्नु त राम्रो कुरा रहेछ होइन भन्ने कुरा नै आएको छ। त्यसबाहेक चाहिँ अब खानेकुरामा पनि बजारियाभन्दा घरको खानेकुराहरू राम्रो रहेछ भनेर बुझ्दै गएको छन्। तेल लाउने कुरामा पनि मसाजमा धेरै अहिले अध्ययनहरू भइरहेको छ, राम्ररी मसाज गरेको बच्चाहरूको राम्रै हुन्छ भन्ने छ। तर यद्यपि त्यो धुवामा मसाज गर्नु, धुवा बालेर हुर्काउनु चाहिँ राम्रो हुँदैन भन्ने नै देखेको छ। बालबालिकाहरूलाई यो आस्थमा एलर्जीको प्रब्लम चाहिँ एकदम धेरै बढेको छ। हामीलाई जे पनि निमोनिया जस्तो लाग्छ, एन्टिबायोटिक खुवाउँछौँ, त्यो कुराहरू चाहिँ एकदमै केयरफुल हुनुपर्ने कुरा हो। केही कुराहरू राम्रो के बुझ्नु पर्यो भन्दा हाम्रो खानपान, रहनसहन, हाम्रो वातावरण, हाम्रो जेनेटिक कुरा सबैले गर्दा आस्थमा एलर्जीको प्रब्लम चाहिँ बढेको छ। घरिघरि खोकी लागेर घरिघरि महिनैपछि एन्टिबायोटिक खुवाएर बच्चालाई फाइदाभन्दा धेरै छ। आज खोकी लाग्यो भने भोलि चाहिँ तपाईँलाई सन्चो हुनुपर्छ भन्ने एक्सपेक्टेसन राख्नु पनि बच्चाका लागि एकदम घातक कुरा हो। यस्तो पनि राख्नु हुँदैन, सबै कुरा टाइम अनुसारै सन्चो हुन्छ। र अर्को केही कुराहरूमा चाहिँ अब आस्थमा भनेर हजुरको बाबु नानीहरूलाई कसैले डायग्नोसिस गर्यो, विशेषज्ञ यो सम्बन्धी चाहिँ अनुभव र विज्ञता राख्ने मान्छेले भन्यो भने यो इनहेलरबाट औषधि प्रयोग गर्नुपर्ने हुन्छ। तर त्यसमा चाहिँ यसले बानी पर्छ, यसले यो हुन्छ होइन, अनि डराउने, औषधि नलाउने जुन एउटा चलन छ त्यसले सबभन्दा धेरै असर चाहिँ हाम्रो बालबालिकाहरूलाई गरिरहेको छ। त्यसपछि आमा बुवालाई नै गर्छ, किनभने बच्चा बिरामी भइरहँदा आमा बुवाले आफ्नो काम राम्ररी गर्न सक्नुहुन्न। यी कुराहरूमा चाहिँ म ध्यान दिन सल्लाह दिन्छु भने अब केही कुराहरू छ जस्तो बालबालिकाहरूलाई धुलोबाट जोगाउने होइन, खानपानमा धेरै जङ्क फुडहरू नखुवाउने, बजारको खानेकुराहरू नखुवाउने गर्नुभयो भने पनि यो कुराहरूबाट बालबालिकाहरूलाई अलिकति हेल्दी हिसाबले चाहिँ हुर्काउन सकिन्छ भन्न चाहन्छु।